कंस भयभीत हुन्छन्। शिवधनु भाँचेको खबरले कंस त्रसित हुन्छ। ती ज्योतिषीहरूले, विद्वानहरूले, ब्राह्मणहरूले कंसलाई सावधान बनाएका थिए। यो यज्ञ हुने बेलासम्म शिवधनुको राम्रो प्रकारले रक्षा गर्नुपर्दछ। यज्ञको पूर्णाहुति नहुने बेलासम्म शिवधनुको रक्षा गर्नुभयो भने हजुर चाहिँ दीर्घायुले युक्त भइबक्सन्छ, हजुरलाई कसैले विनाश गर्न सक्दैन। तर यज्ञ अवधिभित्र नै शिवधनु भग्न भयो भने हजुरको मृत्यु निश्चित छ भनेर भनेका थिए। यज्ञ पुरा नहुँदै शिवधनु भङ्ग भयो। कंसले यो सूचना पायो, ऊ बडो डराउन थाल्दछ। उसले अब भोलिको त्यो कुवलयपीड हात्तीको कार्यक्रमलाई अगाडि बढाउन थाल्दछ। भगवान राति आफ्नो शिविरमा आइबक्सन्छ। नन्द आदि गोपहरूका साथ निवास गर्नुहुन्छ। प्रातःकाल अब रङ्गमञ्च सजिएको थियो। रङ्गमञ्चमा जाने बेलामा भगवान बलदाउका साथ आउँदै हुनुहुन्थ्यो। कुवलयपीड नाम गरेको हात्तीलाई मदिरा पान गराएर मत्त बनाइएको थियो। भक्तजन, उसले अब भगवानलाई विनाश गर्नको लागि राखिएको थियो द्वारमा। भगवानलाई भित्र प्रवेश गर्न दिएन। भगवानले माउथेलाई सम्बोधन गर्दै, हे अम्ब, यो हात्तीलाई हाम्रो बाटोबाट हटाऊ, हामीलाई भित्र जान बाटो देऊ भनेर। नोचेत सकुञ्जरं त्वद्य नयामि यमसाधनम। भगवानले अम्ब भनेको माउथे, माउथेको अभिप्रायलाई बुझ्नुहुन्छ। हामीलाई बाटो दिने भए देऊ, यो हात्तीलाई यहाँबाट हटाउने भए हटाऊ, होइन भने हात्तीसहित तिमीलाई यमलोकमा पठाइदिन्छु, यमराजको अतिथि बनाइदिउँला भनेर भगवानले भन्नुभयो। माउतेलाई रिस उठ्यो, हात्तीलाई अङ्कुश प्रहार गरेर अब क्रोधित बनायो। हात्ती आएर कुल्चिन थाल्यो। भगवानले त्यो कुवलयपीड हात्तीलाई पनि गोविन्दाय नमो नमः बोले भक्तवत्सल भगवानको। अब भगवानले कुवलयपीड हात्तीको वध गरेर भगवान अगाडि बढ्नुहुन्छ। हात्तीका दुईवटा दारा लिएर महाराज कंसलाई भेटिदिने भनेर बलदाउ र कृष्ण अब रङ्गमञ्चमा प्रवेश गरिबक्सन्छ। भक्तजन, भगवान श्री कृष्ण रङ्गमञ्चमा प्रवेश गर्दा भगवानको विचित्रको स्वरूपलाई रङ्गमञ्चमा बसेका सबै भक्त भागवतहरूले आफ्ना आफ्ना दृष्टि अनुसार, आफ्ना आफ्ना भाव अनुसार उनीहरूले देख्न सक्दछन्, देख्दछन्। मल्लानाम शनि नृणाम नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रजः। सबैले आफ्ना आफ्ना दृष्टि अनुसार भगवानलाई दर्शन गर्छन्। ती मल्ल युद्ध गर्न बसेकाले आफूभन्दा पनि ठुलो पहलमान वीर योद्धा आएको जस्तो देखे। ती स्त्रीहरू कन्याकुमारीले बडो सुन्दर सुकुमार राजकुमार कामदेव जस्तै देख्दछन्। गोपालहरू थिए नि, ए आफ्नै हाम्रो साथी आयो भन्ने जस्तै लाग्यो। आफ्ना पिता उमेरका पिता पितृभावले युक्त भएका जनले आफ्नो पुत्र जस्तै मान्दछन्। कंस उच्च आसनमा बसेर हेरेको थियो, साक्षात यमराज यमपाश लिएर दण्ड लिएर आएको जस्तो देख्दछ। अनि वृष्णिवंशीहरूले आफ्नो परदेवता मान्दछन्। यस्ता प्रकारले भगवानको दर्शन गर्दछन्। सबै मिलेर अब भगवानलाई नजर गर्दछन्। कंसले आज्ञा गर्दछ, चाणुर मुष्टिकले सबैले भगवान कृष्णसँग द्वन्द्व युद्धको चाह प्रस्तुत गर्दछन्। भगवानले यो त मिलेन, द्वन्द्व युद्ध त आफू समानसम्मकाले गर्नुपर्ने हो। अब हामी यति साना, हजुरहरू त यस्ता बलशाली कसरी लड्ने भन्दा तिमीहरू साना छैनौ, तिमीहरू पनि बलशाली छौ। नबालो न किशोरस्त्वं बलश्च बलिनाम्बर लीलये भो हतो येन सहस्र दुःख सत्वभेद भन्दै भगवान बडो बलशाली हुनुहुन्छ भनेर व्याख्या गर्छ। तिमीहरूले आफूलाई सानो भनेर भन्न मिल्छ? भर्खरै 10,000 हात्तीमा हुने एउटा त्यो हात्ती कुवलयपीडलाई मारेर आएका तिमीहरू। शिव धनु जो 10,000 सैनिकहरूले बल्ल बल्ल उठाउँथे, त्यस्तो धनुलाई सजिलैसँग उठाएर पटक्क भाँचिदिने तिमीहरू। अनि हामी साना केटाकेटीसँग यस्ता बलिया ठुला ठुला मान्छे कसरी लड्ने?
कसरी लड्छु भन्न सकेको भनेर भन्न मिल्छ? तिमीहरू त वीर हौ, युद्ध गर भनेर ती चाणुर मुष्टिकले भन्छन्। भगवान अब चाणुर मुष्टिक सल तोसल कूट आदिसँग द्वन्द्व युद्ध गर्नुहुन्छ, सबैको विनाश गर्नुहुन्छ। कंसले अब बडो रुष्ट भएर रिसाएर भगवानलाई प्रहार गर्ने विचार गरेको थियो। भगवान उफ्रेर कंसको सिंहासन नजिक पुग्नुहुन्छ। त्यसपछि भान्जो भनेर यसो माया गर्छु, यही निचोरेर उसको गोविन्दाय नमो नमः गर्छु भनेर आलिङ्गन गर्न खोजेको थियो। भगवानले उच्च सिंहासनबाट मञ्चबाट तल पछारिदिनुहुन्छ। एकैछिन उसलाई मुसालेर बिरालाले खेलाए जस्तै खेलाएर कंसको पनि गोविन्दाय नमो नमः बोलिए भक्तवत्सल भगवानको।